गाइज हामीले चाहिँ पार्क यहीँ गरेको थियौँ, 1 2 3 4वटा बाइक यहाँ पार्क गरेर चाहिँ एउटा पर बाइक 100 रुपियाँ है, 100 रुपिस हो गाइज। तल पनि छ, हिजो प्याक भएर हामीले यहाँ गरेँ। अब केटाहरू को को आउनु चाहनुहुन्छ भने टक्कै यहाँ आएर पार्क गर्दा चाहिँ पार्किङको बवाल व्यवस्था छ। ल अब भ्लगमा भेटौँला है त गाइज। ल गाइज अहिलेसम्मको भ्लग कस्तो लागिरहेछ केटाहरूलाई? केटाहरू गइसक्यो। सो गाइज हामीले चाहिँ अब हिजो होइन फर्स्ट डेमा चाहिँ हामीले बबाल रैला गऱ्यौँ है घान्द्रुकमा। अनि त्यो हाम्रो दाइको होमस्टेमा बसेको थियौँ, एकदम बबाल। जस त्यहाँको हस्पिटालिटीदेखि लिएर होइन सब खाना चाहिँ एकदम मिठो गाइज है। को को जान चाहनुहुन्छ भने त्यहीँ जानु होला, एकचोटि दाइले कन्ट्याक्ट गर्नु होला। मैले नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु। सो अहिले चाहिँ हामी अब सिधै लेक साइडतिर जाँदैछौँ है। हिजो हल्का रमाइलो गऱ्यो, आज अलिकति लेट भयो गाइज। हामीले भिलेज टुरदेखि लिएर सबै गऱ्यौँ, म्युजियमदेखि लिएर। अनि हामी चाहिँ अब जाँदैछौँ लेक साइड। सो अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ नि गाइज होइन भ्लग। सो हेरिराख्नु होला होइन, बबाल अति रमाइलो छ रैला। अझ यो त केही रमाइलो होइन गाइज, हामी चाहिँ अब पोखरामा गएर त्योभन्दा बबाल रैला गर्छौँ है। अब चाहिँ हामी अब यहाँबाट ड्रोन सटहरू लिएर बबाल बबाल हान्छौँ। हाम्रो ड्रोन जेकिस ब्रोले हान्छ है, अनमहरू गइसक्यो। सो त्यही हो, लास्टसम्म हेरिदिनु होला है त गाइज। रमाइलो छ भ्लग, सब्सक्राइब पनि गरिदिनु होला टक्क लाएर। एकछिन केटाहरूलाई कुर्नु पऱ्यो। हामी चाहिँ एकछिन ऐसेलु ब्रेक है गाइज। घान्द्रुकको ऐसेलु पनि खाइयो, बवाल छ गाइज। बच्चा लाग्यो या त यार, सही हो गाइज, एकदम टेस्टी यार। अनमहरूले मिस गरे है भाइ तिमीहरूले यस्तो बवाल। ल अब जान्छौँ हामी फेरि
झर्नामा आएछौँ है गाइज, फर्केछ पोखरातिर। अब हाम्रो ड्रोन सट बबाल बबाल हुन्छ, फोटोसुट हुन्छ यहाँ होइन, बबाल छ झर्ना।
रमाइलो भइरहेको छ नि केटा हो होइन। सो हामी चाहिँ अब घान्द्रुकबाट सरर आयौँ है। 10 किलोमिटर जति चाहिँ पुरै अफरोड छ घान्द्रुकबाट ओर्लिँदा तलतिर। त्यहाँबाट चाहिँ नयाँ पुलसम्म चाहिँ एकदम बवाल यस्तै पिच छ क्या, दामी होइन। सो त्यहाँबाट चाहिँ मैले त्यो अफरोडको चाहिँ भ्लग गरिनँ होइन। हामी चाहिँ अब पोखरातिर जाँदैछौँ है गाइस। डे टू आज बवाल हुन्छ हाम्रो पोखरामा। जे होस् घान्द्रुकको बाटो चाहिँ अहिले बवाल बनाएर रहेछ है गाइस। नयाँ पुलदेखि पिच, अनि त्यहाँबाट चाहिँ ठ्याक्क 10 किलोमिटर अफरोड हो क्या। केटाहरू गइरहेछ सट्ट पारामा। सो गाइस अहिले चाहिँ हामी उताको अघिना जुन बाटो हामी बिहान आएको थियौँ नि त्यो बाटो चाहिँ गएनौँ। अहिले चाहिँ हामी सारङकोटबाट जाँदैछौँ है। अब एउटै बाटो आउने जाने के गर्नु होइन गाइस, त्यस्तो झ्याउ हुन्छ नि त, अलिकति नयाँ नयाँ रुट हो भने नयाँ नयाँ ठाउँ पनि देखिन्छ। त्यही भएर हामी चाहिँ आज अहिले जाँदा चाहिँ अर्कै रुट जाँदैछौँ। लङ कट छ तर हामी सारङकोटको भ्यू स्यु हेर्दै जान्छौँ क्या। मजा आइरहेको गाइज राइड गर्न चाहिँ, बाटो अति बवाल छ, अलिअलि गाडीको रिक्स हो है। लुम्लेतिर जाँदैछौँ अहिले हामी।
हामी चाहिँ सारङकोट डाँडा आइसक्यौँ है गाइस, बबाल राइड भयो। केटाहरू सब पछाडि छ नि है, ड्रोन उडाउँछ नि भनेर सोधिरहन्। त्यो ड्रोन एकछिनको लागि मात्र उडाइरहन्छ नि एउटा, ए उडाइरहन्छ नि यता। अब यहाँबाट म भ्यू देखाउँछु हल्का, अनि हामी सिधै आज अब लेक साइडमा बोटिङ हान्छ है त गाइस, स्टे ट्युन्ड है त। ल गाइस हामी चाहिँ फाइनल्ली आइसक्यौँ लेक साइड होइन। सारङकोटदेखि आएको गोप्रोमा ब्याट्री सकेर पुरै डाउन भइसकेको छ, डेड भइसकेको छ, एउटा क्लिप सबै गयो। हामी चाहिँ अब आइसक्यौँ, यही हो पछाडिको होटल देख्न सक्नुहुन्छ होइन, बबाल पारामा। केटाहरू माथि गइछन् रुम चेक हान्न। हामी चाहिँ यहाँ पार्क गरेर टक्क अब एकछिनमा के हुन्छ नि पोखरीतिर गएर चिल हान्छौँ है त गाइस।
हामी चाहिँ लेक चाहिँ जस्ट चिल मात्र हान्ने हामी सब, भोलि चाहिँ टक्क भेटौँला है त। स्टे ट्युन्ड गाइस सबैजनालाई।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो डे 2 हो। हामी चाहिँ अहिले पोखरामै छौँ, टक्क लेक साइडतिर है। हेलो हेलो
हेलो हेलो केटाहरू,
चिल हेरिरहनु सबजना। अब हामी कहाँनिर जान्छौँ भन्दाखेरि यहाँनिर जान्छौँ, ठ्याक्कै यहाँनिर कुम्दीकोट। गाइस है, केटाहरू फ्रेस हुँदैछन्, फ्रेस भएपछि हामी एउटा टक्क राइड गरेर जान्छौँ है। स्टे ट्युन सबैजनालाई।